मेरो श्रीमान 1,70,000मा विदेश जानुको लागि जग्गा राख्न जानुभएको थियो, तर मेरो श्रीमान हुनु भएन होइन। कति पीडामा पऱ्यो कि हामीले एक महिनापछि हाम्रो जग्गा फिर्ता पाऊँ भन्दा हामीलाई कहिले पनि उहाँले सम्पर्क गर्नु भएन होइन। उल्टै हामीसँग एक महिनापछि पनि हामीसँग ब्याज पनि लिएर जानुभएको छ उहाँले 30,000। मैले ऋण खोजेर सयकडा 5कोमा मैले ऋण खोजेर ब्याज पनि तिरेको छु उहाँलाई। त्यहाँदेखि हामीले कति सम्पर्क गऱ्यौँ, कहिले पनि सम्पर्कमा आउनु भएन उहाँ होइन। त्यति गर्दा गर्दा नि भएन, कति मान्छे लायौँ, त्यति गर्दा गर्दा पनि अहिले हामी कसो परिवारै रोडमा पुगेका छौँ होइन। म चाहिँ अर्का घरमा बसेको छु होइन, अर्का घरमा बसेर अहिलेसम्म आफ्नो बालबच्चालाई यताउति मेलापात गरेर भए नि होइन पढाइरहेको छु, पालिरहेको छु। मलाई चाहिँ कस्तो लाग्छ भने होइन, उहाँको पनि त परिवार होला नि होइन, उहाँको पनि परिवार होला, उहाँले पनि त्यसरी बुझ्नुपर्ने होइन। मैले यस्तो चाहिँ आफ्नो चेपाङ जातिलाई यस्तो गर्नु नहुनु भनेर उहाँले बुझ्नुपर्ने हो होइन। सकेसम्म चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि हामी चाहिँ अहिले बिहान खाए बेलुका के खाउँ होइन, बेलुका खाए बिहान के खाउँ हुन्छ होइन। न त काम छ न त कमाइ छ होइन। हामी चाहिँ त्यस्तै मेलापात हिँडेर होइन अर्काको मकै गोडेर चाहिँ हामी त्यसरी खाने गरेका छौँ होइन। मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि यो जग्गा चाहिँ नि फिर्ता लिन पाए हुन्थ्यो जस्तो लाग्छ। हामीले कति चाहिँ नि लायौँ मान्छे होइन, हामीलाई कहिले पनि हामीलाई दुःखमा सरसपोर्ट गर्ने मान्छे कहिले पनि पाएनौँ हामीले होइन। जसलाई पनि भन्यो कि होइन तिमीहरूको यो जग्गा आउँदैन किन कोसिस गरे मात्र भन्ने मात्र हुन्छ। सकेसम्म चाहिँ नि त्यो ठाउँको मान्छे चाहिँ कस्तो लाग्छ भनेदेखि यो चेपाङ जातिले कसरी उठाउँ जस्तो चाहिँ सोध्दो रहेछ होइन। चेपाङ जातिलाई चाहिँ नि सकेसम्म त कति ठाउँमा त मान्छेले त सहयोग गर्छ नि त, यसरी खानु नहुने चेपाङ जातिको जग्गा, तर हामी चेपाङ जातिले यसरी रोडमा ल्याएर यसरी जग्गा खान्छ होइन। किनकि म मरेर गए पनि मेरो छोराहरूले चाहिँ यो जग्गामा कहिले भात नखानु होइन, यो जग्गा आउँछ तिमीहरू लड्नु दाजुभाइ मिलेर भन्नुहुन्थ्यो। तर त्यो घर भत्काइसकेपछि हाम्रो ससुरा 81 बिरामी हुनुभयो, त्यही कारणले ससुरा पनि बित्नुभयो। अहिले एक वर्ष भइसक्यो हाम्रो ससुरा हुनुहुन्न। अझैसम्म पनि ससुराले चाहिँ नि एकमुठी सास रहन्जेल पनि होइन, सास उहाँको चाहिँ सास भिटै भिटै हुँदा पनि कस्तो भन्नुभएको छ भने त्यो जग्गा चाहिँ कहिले पनि नछडाऊ, तिमीहरू मुद्दा हालिराख, त्यो जग्गामा तिमीहरू कहिले पनि नडराऊ, एक दाजुभाइ चाहिँ एकमुष्ट भएर त्यो जग्गामा चाहिँ तिमीहरू मुद्दा लड्नुपर्छ भनिरहनु भएको थियो। त्यही कारण पनि ससुरा पनि बित्नुभयो, बुढो हुनुहुन्थ्यो होइन, दिनरात टेन्सनले पनि होला सायद बित्नु भइसक्यो, अहिले ससुरा नि हुनुहुन्न। डोजर ल्याएर भत्काउँछु यताउति भन्नुहुन्थ्यो होइन। त्यही डरले पनि हामी के त हामी अघि बढ्नु पनि सकेन, हाम्रो क्षमता पनि थिएन होइन। हामी बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ भन्ने मान्छे जति मान्छे लाए पनि सकेन। तर अलिअलि भएको अहिले चाहिँ नि हामी सम्पूर्ण यो परिवार जति सबै रोडमा आइसकेको छौँ, हाम्रो जग्गा नै छैन।
अहिले
हामी चाहिँ अहिले सुकुम्बासी भएको छौँ होइन, हाम्रो जग्गा पनि छैन, अर्का घरमा बसेका छौँ। हाम्रो जग्गा खाने नन्दप्रसाद दाहाललाई चाहिँ कहाँ देख्दै हुनुहुन्छ, कहाँ हेर्दै हुनुहुन्छ होला होइन, सम्पूर्णलाई चाहिँ नि उहाँसम्म चाहिँ यो भिडियो चाहिँ पुर्याइदिन भन्न चाहन्छु होइन। उहाँलाई चाहिँ सकेसम्म यो नेपाल ल्याएर हाम्रो जग्गा चाहिँ लिन पाउन चाहन्छौँ हामी चाहिँ, त्यही हो।
रहेको छु। दर्शकवृन्द, यहाँ केही दिदीबहिनीहरू मैले आज स्क्रिनमा देखाइरहेको छु। उहाँहरू आफ्नो समस्या लिएर आउनु भएको छ। आउनुहोस्, उहाँहरूको समस्या के हो यो विषयमा पनि थप जानकारी मैले उहाँहरूबाट नै लिउँ। सबैजनालाई नमस्कार है।
नमस्ते।
नमस्कार। सन्चै हुनुहुन्छ?
सन्चै।
सन्चै त के भन्नु, तपाईँहरू समस्या लिएर आउनु भएको छ, के समस्या भयो तपाईँहरूको?
हजुर हजुर। जग्गा खाइदियो के अरे नन्दप्रसाद दाहालले एकदम जालझेल गरेर खाइदियो, बस्ने ठाउँ पनि छैन, के भन्नु।
कसरी खायो?
हामीले दृष्टि हो कि दृष्टि होइन त, दृष्टि पास गरेर अनि गरेको थियो, रजिस्ट्री पास गरेर चाहिँ जालझेल गरेर खाइदियो।
दृष्टि भनेको दृष्टिबन्दी गरेर चाहिँ तपाईँहरूले पैसा लिनुभएको थियो, तर उहाँहरूले चाहिँ थाहै नदिइकन नामसारी उनीहरूको नाममा गरेर खाइदियो भन्ने हो।
हजुर।
अलिकति बताइदिनुहोस् त, कहिलेको कुरा हो यो? तपाईँहरूको नामबाट सुरु गरौँ ल। तपाईँहरूको नाम चाहिँ के हो?
मेरो नाम शान्ति प्रजा,
कहाँ हो घर?
हटिया 16।
कहिले भएको हो यस्तो?
भयो होला 10-11 वर्ष जति।
पैसा के को लागि लिनुभयो? कसरी त्यसरी त्यस्तो भयो?
जेठाजु विदेश जानु भन्नु भएको थियो, अनि त्यही कारणले लिएको ऋण।
कति लिनु भएको थियो?
1,70,000 भन्नुभएको थियो।
1,70,000मा कति कति जग्गा थियो तपाईँहरूको?
4 गट्ठा।
4 कट्ठा।
हजुर।
अहिले कति छ त्यो जग्गाको मूल्य?
अहिले त
2 लाख 2 करोड।
सबै जोड्दा
2 करोडको जग्गा 1 लाख कति? 1 लाख भन्नुभयो?
1,74,000।
1,74,000मा खाइदियो होइन?
खाइदियो।
किन दृष्टि चाहिँ बन्दलाई खुलाउनको लागि तपाईँहरूले पछि म पैसा तिर्छु त्यसलाई वापस गर्नु भनेर तपाईँहरूले भन्नु भएन?
भनेको अब त्यति गरिसकेपछि मान्छे कहाँ हो कहाँ हो थाहा नै छैन,
ए, मान्छे बेपत्ता भइदियो।
मान्छे बेपत्ता भयो।
दर्शकवृन्द, यो भिडियो आज अत्यन्तै दुःखदायी भिडियो मैले लिएर आइरहेको छु। एउटा चेपाङ परिवारको घटना हो यो ठगी, जसले योभन्दा अघि पनि विभिन्न भिडियोहरू मैले बनाइरहेको थियो। जो नन्दप्रसाद दाहाल अरूलाई पनि यस्तै खालको घटना केसहरू दोहोऱ्याइरहेको मैले उहाँको पाइरहेको छु र त्यो उहाँकै यस्तै खालको केसहरू अरू अरू पनि आइरहेको छ। अरू के भयो?
अब त्यो जग्गा फिर्ता ल्याउनु पाएदेखि अलिकति यसो आधार बस्ने ठाउँ पाइन्छ कि भन्ने आशा लागेको छ। अब त्यति पनि पाएन भनेदेखि हामी रोडमा बस्छौँ, रोडमै छौँ अहिले पनि। जग्गा जमिन केही छैन, भोकले मर्न थालिसक्यो। अब खै अब के गर्ने हो तैँले? अब यतिसम्म मिडियासम्म आइपुग्यौँ। उहाँ दुर्गा प्रसाईजी हुनुहुन्छ, उहाँको के भन्ने अब अफिस अभियानसम्म पुग्यौँ। यतिसम्म गर्नेसम्मको हुन्छ कि भनेर आशाले अब
अनि के गर्नुहुन्छ त? जस्तो अब तपाईँहरूले बिचबिचमा चाहिँ कति वर्ष भयो यो भन्नुहोस् त?
र गर्दाखेरि बल्ल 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 मान्छे लगाएर अनि त्यसपछि उहाँलाई समाएर निकै पछि समाएर लिएर आएपछि अनि ल जग्गा दिन्छु भनेर भन्नुभयो। जग्गा दिने त होइन, त्यो अब त्यो के भन्छ चेक लिएर आएर चेकमा साइन गरेर दिनुभएको थियो। उहाँ सँगसँगै पुलिस पनि आउनुभएको थियो। अनि पुलिसले किन यसरी अपहरण गरेको उहाँलाई भनेर सोध्नुभयो। हामीले अपहरण गरेको होइन, हामीले यसरी जग्गा दृष्टि गरेका थियौँ। अनि जग्गा दृष्टि गरे भएर चाहिँ हाम्रो जग्गा फिर्ता गर्न पाऊँ भनेर उहाँलाई उ गरेको हो, बोलाएको हो भनेर भन्दाखेरि होइन अपहरण गरेको हो भनेर। अनि त्यसपछि राख्यो, नराख्यो होइन, एक दिन जम्मा एक दिन एक रात राख्यो कि एक दिन राख्यो, त्यति उहाँलाई लगेर जेलमा राख्यो। अनि त्यसपछि हामीलाई घर फिर्ता पठायो। हामी घर आयौँ। घर आइसकेपछि अनि उहाँ पनि त्यहाँबाट कता जानुभयो थाहा छैन, हामी पनि त्यत्तिकै छैनन्। मान्छे कति लगाउनु, उहाँलाई खोज्दा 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 भएको जग्गा पनि सब सिधिसक्यो,
अहिलेसम्म भेट्नु भएको छैन।
छैन।
अहिले कसरी टारिराख्नु भएको छ आफ्नो दिनहरू?
एकजना सुमन दाई हुनुहुन्थ्यो रहेछ, मिडियामा आएर चाहिँ फल्ना ऊ दुर्गा प्रसाद को उसमा आएर बोल्नु भएको रहेछ, म यसो गरेर मेरो पनि जग्गा खाइदिएको थियो, के हो दाल के नन्दप्रसाद दाहालले यसरी जग्गा खाएको भनेर उहाँले पनि यसै गरी भिडियोमा मिडियामा बोलेर अनि बोल्नु भएको रहेछ। मैले पनि त्यही देखेर हाम्रो पनि पक्कै पनि आउँछ किन भनेर नै उहाँको लास्टमा आएर उहाँको के भन्छ अभियानमा आइपुग्यो हामी पनि, तैपनि आउँछ कि भन्ने आशाले उहाँकोबाटै थाहा भएको एकदम।
आश चाहिँ गर्नु भएको छ है। तपाईँको चाहिँ नाम के हो नि?
मेरो नाम मनिषा प्रधान।
तपाईँ पनि त्यही घरको हो?
हामी एउटै फ्यामिली हो, एउटै परिवार।
एउटै परिवारको हो? तपाईँलाई चाहिँ के के थाहा छ नि?
मलाई त त्यही मेरो श्रीमान विदेश जानुको लागि जग्गा राख्नु जानुभएको थियो होइन। त्यतिखेर हामीलाई गाउँठाउँमा कसैले पनि हामीलाई सहयोग गर्दैन थियो। मेरो श्रीमान 1,70,000मा विदेश जानुको लागि जग्गा राख्नु जानुभएको थियो, तर मेरो श्रीमान उठ्नु भएन होइन। कति यति पीडामा पऱ्यो कि हामीले एक महिनापछि हाम्रो जग्गा फिर्ता पाऊँ भन्दा हामीलाई कहिले पनि उहाँले सम्पर्क गर्नु भएन होइन। उल्टै हामीसँग एक महिनापछि पनि हामीसँग ब्याज पनि लिएर जानुभएको छ उहाँले 30,000। मैले ऋण खोजेर सयकडा 5कोमा मैले ऋण खोजेर ब्याज पनि तिरेको छु उहाँलाई। त्यहाँदेखि हामीले कति सम्पर्क गऱ्यौँ, कहिले पनि सम्पर्कमा आउनु भएन उहाँ होइन। त्यति गर्दा गर्दा नि भएन, कति मान्छे लायौँ, त्यति गर्दा गर्दा पनि अहिले हामी कसो परिवारै रोडमा पुगेका छौँ होइन। म चाहिँ अर्का घरमा बसेको छु होइन, अर्का घरमा बसेर अहिलेसम्म आफ्नो बालबच्चालाई यताउति मेलापात गरेर भए नि होइन पढाइरहेको छु, पालिरहेको छु। मलाई चाहिँ कस्तो लाग्छ भने होइन, उहाँको पनि त परिवार होला नि होइन, उहाँको पनि परिवार होला, उहाँले पनि त्यसरी बुझ्नुपर्ने होइन। मैले यस्तो चाहिँ आफ्नो चेपाङ जातिलाई यस्तो गर्नु नहुनु भनेर उहाँले बुझ्नुपर्ने हो होइन। सकेसम्म चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि हामी चाहिँ अहिले बिहान खाए बेलुका के खाउँ होइन, बेलुका खाए बिहान के खाउँ हुन्छ होइन। न त काम छ न त कमाइ छ होइन। हामी चाहिँ त्यस्तै मेलापात हिँडेर होइन अर्काको मकै गोडेर चाहिँ हामी त्यसरी खाने गरेका छौँ होइन। मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि यो जग्गा चाहिँ नि फिर्ता लिन पाए हुन्थ्यो जस्तो लाग्छ। हामीले कति चाहिँ नि लायौँ मान्छे होइन, हामीलाई कहिले पनि हामीलाई दुःखमा सरसपोर्ट गर्ने मान्छे कहिले पनि पाएनौँ हामीले होइन। जसलाई पनि भन्यो कि होइन तिमीहरूको यो जग्गा आउँदैन किन कोसिस गरे मात्र भन्ने मात्र हुन्छ। सकेसम्म चाहिँ नि त्यो ठाउँको मान्छे चाहिँ कस्तो लाग्छ भनेदेखि यो चेपाङ जातिलाई कसरी उठाउँ जस्तो चाहिँ सोध्दो रहेछ होइन। चेपाङ जातिलाई चाहिँ नि सकेसम्म त कति ठाउँमा त मान्छेले त सहयोग गर्छ नि त, यसरी खानु नहुने चेपाङ जातिको जग्गा, तर हामी चेपाङ जातिले यसरी रोडमा ल्याएर यसरी जग्गा खान्छ होइन। त्यो मान्छेलाई चाहिँ जहाँ हुनुहुन्छ होइन, ए सकेसम्म चाहिँ नि यो जहाँ हुनुहुन्छ अहिले चाहिँ हामीले यो अमेरिका छ भन्ने सुनेको छु उहाँको परिवार होइन, उहाँको परिवारले देखिरहनु भयो होला, सुनिरहनु भयो होला होइन। किनकि यो हाम्रो चेपाङ जातले बिजोग चाहिँ नि उहाँले यस्तो गर्नु नहुने होइन। हाम्रो चाहिँ अहिले मलाई चाहिँ कस्तो लाग्छ भने यो जग्गा हाम्रो फिर्ता लिन पाए हुन्थ्यो होइन। हामीले उहाँले फिर्ता दियो भनेदेखि हाम्रो पनि छोराछोरी छ, छोराछोरीलाई चाहिँ अलिकति टाउको लुकाउनु ठाउँ हुन्थ्यो भन्ने चाहिँ आशा बोकेर होइन हामी चाहिँ यो हामीहरू दुर्गा प्रसाई दाईका होइन यहाँ जोडिन आइपुगेका छौँ। र सकेसम्म सम्पूर्णले मिडियाकर्मी सम्पूर्ण चाहिँ यो दुर्गा प्रसाई दाई होइन उहाँले चाहिँ कतिको चाहिँ उद्धार गर्नुभएको हामीले देखाएको छौँ होइन। कतिको बिजोग विदेशतिर बिजोग भएको नि हामीले के उद्धार गरेको देखाएको छौँ कि मोबाइलमा हेऱ्यौँ होइन। त्यही कारण चाहिँ आज हामी चाहिँ यो इन्टरभ्यूमा यसमा चाहिँ यहाँ चाहिँ जोड्न आइपुगेका छौँ। मिडियाकर्मी सम्पूर्ण यहाँ सब दुर्गा प्रसाई दाईको होइन अफिसमा चाहिँ जोड्न आइपुगेको छ। हामी चाहिँ ठुलो आशा बोकेर आउँछौँ कि हामीलाई यो चेपाङ जातिलाई चाहिँ एकदम न्याय दिलाइदिनुहुन्छ भन्ने आशा बोकेर आउँछौँ, त्यही हो।
छरछिमेकले तपाईँको यो घटनालाई थाहा भएको मान्छेहरूले चाहिँ के के भनेको सुन्नुभयो तपाईँले?
अब उहाँहरूले के भन्नुहुन्छ भनेदेखि होइन तिमीहरूको यो जग्गा फिर्ता आउँदैन किन कोसिस गर्नु पर्यो भन्नुहुन्छ कि जतिखेर पनि होइन। हामी चाहिँ किनकि अब हामीले नन्दप्रसाद दाललाई जग्गा दियौँ होइन, जग्गा दिइसकेपछि चाहिँ हामी रिजालसँग जोडिनु पुग्यो होइन। उहाँले हामीलाई जतिखेर पनि हामीलाई के त त्यो जग्गा छोडौ भन्नुहुन्थ्यो होइन। त्यो सानो एउटा हाम्रो झुपडी घरमा बस्थ्यौँ हामी, त्यो घरमा पनि दिनरातै यो घर सार डोजर ल्याएर भत्काउँछु यताउति भन्नुहुन्थ्यो होइन। त्यही डरले पनि हामी के त हामी अघि बढ्नु पनि सकेन, हाम्रो क्षमता पनि थिएन होइन। हामी बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ भन्ने मान्छे जति मान्छे लाए पनि सकेन। तर अलिअलि भएको अहिले चाहिँ नि हामी सम्पूर्ण यो परिवार जति सबै रोडमा आइसकेको छौँ, हाम्रो जग्गा नै छैन। मलाई चाहिँ यो जग्गा आइदिए हुन्थ्यो जस्तो लाग्छ। म चाहिँ ठुलो आशा बोकेर यही आएको छु होइन यो मिडियाकर्मीमा जोड्नलाई। मेरो चाहिँ एउटा छौँ होइन, तर हाम्रो जग्गा चाहिँ हामीलाई फिर्ता दिनुहोस् भन्न चाहन्छु। हामी चाहिँ अहिले सुकुम्बासी भएको छौँ होइन, हाम्रो जग्गा पनि छैन, अर्का घरमा बसेका छौँ। उहाँले हेरिरहनु भयो होला होइन, उहाँको पनि परिवार होला, उहाँको एउटा परिवार रुँदाखेरि कस्तो गाह्रो हुन्छ नि त नि, उहाँको पनि त बालबच्चा होला होइन। त्यही भन्न चाहन्छु म चाहिँ।
जस्तो अब त्यो अहिले चाहिँ नन्दप्रसादले पनि अर्कैलाई बेचेको छ,
रिजाललाई दिनुभएको छ होइन,
उहाँबाट चाहिँ त्यो रिजालबाट चाहिँ तपाईँहरूलाई के कस्तो खालको कुराहरू भन्नुहुन्छ, के भन्नुहुन्छ?
उहाँहरूबाट चाहिँ अब त्यही हाम्रो सकेसम्म हाम्रो चाहिँ जग्गै पाऊँ भन्ने नै आशा हो, जग्गै लिन पाएँ।
तपाईँले त भन्नुहुन्छ उनीहरूबाट चाहिँ केही त्यस्तो केही प्रतिक्रियाहरू चाहिँ उनीहरूको प्रतिक्रिया चाहिँ के छ?
उनीहरूको प्रतिक्रिया त अब खै उनीहरूको प्रतिक्रिया के थाहा छ, अब थाहा नै छैन।
होइन, कहिलेकाहीँ आएर अब हाम्रो जग्गा खाली गरिदिनु पर्यो, केही त्यस्तो भन्छन् कि भन्दैन?
भन्नुभएको थियो होइन। हाम्रो त्यहाँ घर पनि थियो होइन, यहाँ देउरानीको घर पनि बनाएको थियो, उहाँहरूको कारण त्यो घर पनि भत्काउनु पर्यो। एउटा सानो घर थियो हाम्रो, झुपडी घर थियो होइन, त्यो घर पनि दिनरातै यो घर सारो होइन, कहिले आएर मिटर उखलेर लग्छु भनी परिवारै चाहिँ नि यो घर छिटो सारो नत्र म डोजर ल्याएर भत्काउँछु भनेर पनि कति दबाब पनि दिनुभयो होइन। उहाँहरूले चाहिँ धेरै दबाब दिनुभएको, दबाबको कारणले चाहिँ हामी चाहिँ अलिकति हामी पीडित जाति होइन, हामी चेपाङ जाति चाहिँ डराएर चाहिँ हामी पछि पऱ्यौँ होइन। हाम्रो ससुरा बाउले चाहिँ त्यो घर छोड्न कहिले पनि चाहनु भएको थिएन कि, किनकि म मरेर गए पनि मेरो छोराहरूले चाहिँ यो जग्गामा कहिले भात नखानु होइन, यो जग्गा आउँछ तिमीहरू लड्नु दाजुभाइ मिलेर भन्नुहुन्थ्यो। तर त्यो घर भत्काइसकेपछि हाम्रो ससुरा एक्कासी बिरामी हुनुभयो, त्यही कारणले ससुरा पनि बित्नुभयो। अहिले 1 वर्ष भइसक्यो हाम्रो ससुरा हुनुहुन्न। अझैसम्म पनि ससुराले चाहिँ नि एकमुठी सास रहन्जेल पनि होइन, सास उहाँको चाहिँ सास भिटै भिटै हुँदा पनि कस्तो भन्नुभएको छ भने त्यो जग्गा चाहिँ कहिले पनि नछोडाऊ, तिमीहरू मुद्दा हालिराख, त्यो जग्गामा तिमीहरू कहिले पनि नडराऊ, एक दाजुभाइ चाहिँ एकमुष्ट भएर त्यो जग्गामा चाहिँ तिमीहरू मुद्दा लड्नुपर्छ भनिरहनु भएको थियो। त्यही कारण पनि ससुरा पनि बित्नुभयो, बुढो हुनुहुन्थ्यो होइन, दिनरात टेन्सनले पनि होला सायद बित्नु भइसक्यो, अहिले ससुरा नि हुनुहुन्न, त्यही जग्गाको टेन्सनले बित्नु भयो।
के के भन्नुहुन्थ्यो तपाईँहरूलाई बित्नुभन्दा अगाडि?
बित्नुभन्दा अगाडि चाहिँ नि तिमीहरूले यो जग्गा कहिले पनि नछोडौ, धम्की त्यसले आएर धम्की दिए पनि जे जे गरे पनि यो जग्गा नछोडौ, तिमीहरू दाजुभाइ यसरी डराउनु हुँदैन, तिमीहरू चाहिँ यो जग्गामा लडौ भन्नुहुन्थ्यो। त्यही हो।
भनेपछि नन्दप्रसादले चाहिँ आफ्नो हातमा आफ्नो नाममा पार्नको लागि चाहिँ तपाईँहरूसँग अथवा बुवासँग चाहिँ के कस्ता खालका कुराहरू गर्नुहुन्थ्यो, तपाईँहरूलाई केही थाहा छ? के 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 भन्नुहुन्थ्यो?
अब उहाँलाई त खोइ त्यो बारेमा चाहिँ अब थाहा भएन होइन, बुवासँग चाहिँ के भन्नुहुन्थ्यो। हामीले सुनेको चाहिँ यो घर पुरानो घर छारेपछि हामीले तिमीहरूलाई 20,000 पैसा दिन्छु भनेको चाहिँ त्यो चाहिँ हामीले सुनेको थियौँ। त्यो चाहिँ अरू कुरा चाहिँ त्यति चाहिँ केही अरू कुरा थाहा नै भएन, त्यो पनि दिनु भएको छैन।
बुवाले दिन्छ भने त्यही पनि दिनुभयो। बुवा पनि बित्नुभयो, बुवा त बित्नुभयो, त्यही टेन्सन।
जसले तपाईँलाई हेरिराख्नु भएको छ नि, हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब यो हाम्रो दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने होइन, हाम्रो यो चेपाङ जातिलाई होइन सम्पूर्णले चाहिँ देखिरहनु भएको छ दर्शकहरूले होइन, सकेसम्म चाहिँ नि यो हाम्रो जग्गा खाने नन्दप्रसाद दाहाललाई चाहिँ कहाँ देख्दै हुनुहुन्छ, कहाँ हेर्दै हुनुहुन्छ होला होइन, सम्पूर्णलाई चाहिँ नि उहाँसम्म चाहिँ यो भिडियो चाहिँ पुर्याइदिन भन्न चाहन्छु होइन। उहाँलाई चाहिँ सकेसम्म यो नेपाल ल्याएर हाम्रो जग्गा चाहिँ लिन पाउन चाहन्छौँ हामी चाहिँ, त्यही हो।
भनेपछि नन्दप्रसादले हामीलाई हेरिराख्नु भएको छ भने, तपाईँलाई देखिराख्नु भएको छ भने, जसरी भए पनि तपाईँहरू सडकमा आइसक्नु भएको छ होइन, त्यो कारणले गर्दाखेरि पनि जसरी भए पनि आफ्नो जग्गा पहिला जस्तो छ, तपाईँको साउको ब्याज पनि तिरौँला होइन, तर आफ्नो सम्पत्ति आफ्नो चाहिँ जग्गा चाहिँ चाहियो, वापस चाहियो भन्न चाहनुहुन्छ होइन?
हजुर हजुर।
अनि तपाईँ के भन्न चाहनुहुन्छ अन्तमा?
अब उहाँहरू सबैजना मिलेर जग्गाहरू फिर्ती आओस् भन्ने भन्नुहुन्छ भन्ने मलाई आशा छ। र नन्दप्रसाद दाहाल पनि नेपाल आएर जग्गा फिर्ता दिन्छ भन्ने आशा छ। मिडियमहरू अनि त्यसपछि सबैजना दिदीबहिनी दाजुभाइहरू सबैजना हेर्नेहरूले पनि साथ दिनुहुन्छ भन्ने आशा छ मलाई।
हस् दर्शकवृन्द, नन्दप्रसाद दाहाल जो हेटौँडाको व्यक्ति हुनुहुँदो रहेछ, उहाँले धेरैजना मान्छेलाई, धेरैजना व्यक्तिहरूलाई, नेपालीहरूलाई चाहिँ यसै गरी ठगी गरेको भन्ने खालको हामीसँग त्यो सम्पर्कमा आइरहनु भएको छ।
अरू त।
उहाँ जहाँ हुनुभए पनि छिटोभन्दा छिटो नेपालमा सम्पर्क गरेर यस्ता पीडितहरूलाई चाहिँ राहत दिलाउनको लागि सहयोग गरिदिनुहोस्, हामी यति भन्छौँ। नत्र कानुनले तपाईँलाई जहाँ हुनुभए पनि छुट हुने छैन, जहाँ भए पनि एक दिन न एक दिन तपाईँ कानुनी काठगरामा तपाईँ उभ्याएरै छोड्नेछन्। हामी आज यति भन्छौँ। हामी आवश्यक परेको खण्डमा फेरि पनि तपाईँहरूलाई कुराकानी गर्नेछौँ, भेटघाट हुनेछ है। हस्।